कुनै पनि कर्मचारी, कुनै पनि जनप्रतिनिधिको छोराछोरी सामुदायिक विद्यालयमा पढेन। अनि हाम्रो ध्यानै त्यता छैन। यी कुराहरू छन् क्या। अनि यो चाहिँ नि कस्तो भने एउटा भन्ने एउटा कुरा रहेछ, गर्ने अर्को कुरा जस्तो लाग्छ है। सक्छौँ भने ल सबैले सामुदायिक उसमा लगेर जाउँ, म चाहिँ त्यो भन्छु। म पनि मेरो छोरालाई सामुदायिकमा लगेको छु है। अब यो हुन त प्रस्तावमा आएको कुरा छैन, तर पनि हामीले व्यवहारगत हाम्रो चाहिँ चेन्ज गर्ने भने त्यसरी जानुपर्छ भन्छु म। हामी चाहिँ त्यो भएको छ। पब्लिक स्कुलकै कुरा गरौँ न, त्यहाँ पनि ठुलो गुनासो आइरहेको रहेछ, त्यहाँ पनि नियमन गर्नुपर्छ। शिक्षा शाखा कहाँ छ? हाम्रो विकास भाटी हाम्रो चाहिँ नि सदस्यज्यूलाई मैले अनुगमन गर्नु है भनेर पनि भनिरहेको छु। उहाँ घरिघरि विभिन्न कुराहरू एकदम चासो पनि लिनुहुँदो रहेछ। उहाँलाई चाहिँ नि हामी त्यो उसमा पनि छौँ, कहिले कहिले घुम्छौँ पनि। त्यहाँ पनि धनीको छोराछोरी पढ्ने र गरिबको छोराछोरी पढ्ने दुई खालको क्लास हुन्छ अरे भन्ने सुन्छु। सामुदायिक विद्यालयमै निजी शिक्षा सुरु भइसकेको रहेछ। यी कुराहरूलाई पनि हामीले चाहिँ चिर्नु जरुरी छ। यो साल चाहिँ त्यो पनि तुरुन्त होइन, यो आर्थिक वर्ष हटाउनुपर्छ त्यो भन्छु। र यस्ता कुराहरू थुप्रै छन्, यहाँले छलफलको क्रम जारी छ। बोलौँ त। धन्यवाद छ सबैजनालाई, आफ्नो आफ्नो कुराहरू राख्नुभयो, सबैको कुरा सही नै छन्। 14 नम्बरबाट सुरु भएको थियो हाम्रो। 14 नम्बरको अध्यक्षज्यूले राख्नु भएको छ, उहाँको पनि लिखतमा त्यति लामो होला, नीति तथा कार्यक्रममा राख्नुपर्ने कुराहरू। 15बाट यहाँ भर्खर आएको होला। अब यो यहाँहरूको समावेश गर्नुपर्ने भन्ने कुराहरू अत्यन्तै राम्रा कुराहरू छन् यसमा, नराम्रो कुरा छ भन्दिनँ म चाहिँ, राम्रै कुराहरू छ। अब यी नीति तथा कार्यक्रम भनेको चाहिँ कस्तो भन्दाखेरि हामीलाई कसरी गाइड गर्ने भन्ने एउटा सामान्य मान्यता हो। अब हाम्रो मान्यता सबै कुरा प्राप्त हुन्छ भन्ने पनि छैन। यो वर्षै पछि नै हामी नीति तथा कार्यक्रम प्रस्तुत गर्छौँ। पोहोर पनि प्रस्तुत गऱ्यौँ, ती लामो प्रस्तुत गऱ्यौँ थुप्रै बुँदामा। ती प्रस्तुत बुँदाहरू जस्तो हाम्रो बजेट चाहिँ हाम्रो त्यो नीति तथा कार्यक्रमले गाइड गर्नु पर्थ्यो, त्यो अनुसारको भयो जस्तो मलाई लागेन है। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ नि सबैले नै यो मैले यो लेख्नुपर्छ, यस्तो लेख्नुपर्छ भनेर चाहिँ नि हामी आइराखेको छौँ। यो राम्रै पनि हो, लेखेनौँ भने भरे हामी पासै गर्दैनौँ भन्ने किसिमको कुरा पनि छैन होइन। अब यहाँ जस्तै आकाशे पुल लाउने चाहिँ नि उता केबल कार लाउने भन्ने कुराहरू पनि थुप्रै आएको छ। ती कुराहरू अक्षरश पालना गर्नको लागि हामीसँग चाहिँ ढुकुटी हुनु पऱ्यो होला। अघि भर्खर हाम्रो 17को अध्यक्षज्यूले त अब मलाई प्रशासनिक खर्च मात्रै पठाइदिँदा हुन्छ सम्म पनि भन्नुभयो, सुविधा लिन्न भनेर पत्र पनि बुझाउनु भयो। अब यो स्थिति चाहिँ हाम्रो यो छ। त्यसले गर्दाखेरि हाम्रा ती महत्त्वाकाङ्क्षाहरू, ती मान्यताहरू परिपूर्ति होलान् नहोलान्, त्यो अनुसार हामी हिँड्न सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ यथार्थमा अलिक फरक हुँदो रहेछ। नीति तथा कार्यक्रम सङ्घीय, प्रदेश र स्थानीयको त हाम्रो स्रोतै सानो हुन्छ। सङ्घीय सरकारले पनि आफ्नो चाहिँ नि नीति तथा कार्यक्रम फलो गर्न बाध्यतावश नसकिरहेको यथार्थ म यहाँलाई जानकारी गराउँछु। अब यी कुराहरूलाई जस्तो छ त्यस्तै नै टाइप गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो के अरे ऊ छ। यसलाई हामीले चाहिँ नि यहाँको यो मर्मलाई हामी समावेश गर्छौँ र यसलाई चाहिँ सुझाव भन्नुपर्छ जस्तो लाग्यो। संशोधन भन्दै हुनुहुन्थ्यो अघि होइन, सुझाव चाहिँ होला, यो चिज छ। धन्यवाद दिन चाहन्छु। अर्को कुरा
मेरो पनि वडाको छ मेयर साहब, एक दुईवटा यो सुझाव।
एकछिन होइन, यो यतिन्जेल म बोलिहाल्छु अनि फेरि लास्टमा बोल्छु नि, त्यो फेरि यति धेरै लामो हुँदो रहेछ क्या, भरे एकदम एक घन्टा बोल्नु पर्दा घाँटी नै सुक्दो रहेछ।
मेरो चाहिँ वडाको उसको।
अनि जस्तै 15को अध्यक्षज्यूले अघि भर्खर एउटा जोरदार के राख्नुभयो भन्दाखेरि यो संशोधन होइन, सुझाव भनौँ न, संशोधन नभनौँ सुझाव भनौँ, संशोधन भन्दा चाहिँ अब त्यो अलि आधिकारिक नहोला।
सहकारीको बारेमा उहाँले निकै राम्रो कुराहरू राख्नु भएको छ। हाम्रो चाहिँ के रहेछ भने यो सहकारीलाई बुझेको रहेनछ। मैले पनि यहाँ आएर नै बुझेँ, त्योभन्दा पहिला मैले पनि बुझ्ने मौका पनि पाएको थिएन। जब यो बराको के केहरू आइलाग्यो हामीलाई होइन, अब अभिभावक संस्था भनेर चाहिँ हामीमाथि अब भनौँ न दिनको 4-5 घन्टा पनि घेराउमा हामी पऱ्यौँ बराको पीडितहरूको चाहिँ कारणले गर्दा। त्यसपछि नै हामीलाई पनि अलिकति थाहा भयो यो सहकारी चाहिँ वास्तवमा सेयर सदस्यहरूले मात्रै चलाउनु पर्ने रहेछ। म यो यहाँबाट पनि भन्न चाहन्छु, जसले बचत गर्छ ऊ सेयर सदस्य हुनुपर्ने रहेछ है। सेयर सदस्यले मात्रै बचत गर्न पाउने। अनि बचत इनकेस तपाईँको चाहिँ सेयर सदस्य जुन छ, सेयर सदस्यहरूले मात्रै चलाइराखेको त्यो सहकारी चाहिँ इनकेस डुब्यो भने सेयर सदस्य सदस्य हुन्छ, उनीहरूले नै जिम्मा लिनुपर्ने, यो चाहिँ नि हुडलो गरेर कुदिहिँड्नुपर्ने भन्ने चाहिँ होइन रहेछ। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि 5-6 जनाले सहकारी खोल्ने है, उनीहरू हुने सञ्चालक सेयर सदस्य के भन्ने, अनि बजारभरि पैसा उठाउने होइन। भानुचोकमा रहेको सहकारीले ऊ 17 नम्बर उता 6 नम्बरसम्म पनि उठाउने, भर्सक भयो भने जिल्ला परत उ गरेर होइन केराबारीतिर पनि पुग्ने भन्ने किसिमले चाहिँ सञ्चालन भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ समस्या आएको रहेछ। अनि ती 15 जना मान्छेले भएभरको पैसा उठायो, त्यस पछाडि है थुन्छस् भने थुन, 4-5 वर्ष बसेर आइहाल्छु भन्यो, छाती फुलाएर हिँड्यो है, छैन के गर्छस् काटे काट मारे मार भन्ने किसिमले छाती फुलाएर हिँड्ने गरेको देखियो। त्यसले गर्दाखेरि सहकारी भन्ने कुरा नै पहिला चाहिँ हामीले बुझाउनुपर्छ जस्तो लाग्छ। सेयर सदस्य नहुने मान्छेले बचत गर्नु नपाउने रहेछ क्या खासमा चाहिँ कुरा चाहिँ त्यो रहेछ। तर हामीले त्यसरी बुझेको छैन है, सहकारी त अर्कै बुझाएको छ, 5 जनाले सञ्चालन गर्ने, 5000 जना सदस्यहरू के अरे बाट चाहिँ उठाउने, 5000 दोकानमा जाने, यो पनि गलत रहेछ र यो पनि त्यसरी जानुपर्छ कि भन्ने पनि छ। र अर्को अब यसको लागि अब हामीले के कार्यक्रमहरू ल्याउने भन्ने कुराहरू छँदै रहेछ, ल्याउन म चाहिँ एउटा के पनि प्रस्ताव गर्छु भने आज हो त अब यो प्रस्तावमा छैन, तर एउटा मनसुबा मेरो चाहिँ नि एउटा भनौँ न आगामी बैठकमा हामीले पारित गरेर लान सक्ने कुरा चाहिँ सहकारी सञ्चालकहरूले यदि त्यसो गर्छन् भने उनीहरूको सम्पत्ति रोक्का हामीले नै गर्ने होइन, उनीहरूको सम्पत्ति रिन्यू उसको कर नलिने हामीले है, त्यो खालको चाहिँ नि हामीले त्यो खालको हामीले चाहिँ नि त्यो छ भने किन लागू गरिनौँ त, यहाँ छ नि त प्रसङ्ग होइन, त्यसलाई लागू गरौँ न हामीले। म यहाँ भन्न चाहन्छु प्रशासनका सबैजना हामी यहाँ छौँ है, सबै थोक नगर प्रमुखले नै तपाईँको सम्झेर हिँड्न त सक्दैन नि त, एउटा मान्छेको सानो टाउकोमा ब्रह्माण्ड त हिँड्दैन है। यदि त्यो तपाईँहरूसँग पहिल्यै थाहा थियो भने किन भन्नु भएन त, यत्रो सहकारी डुबिरहेछ है। त्यसले गर्दाखेरि यतातिर जाउँ। म त यो सहकारीहरू अब साह्रै उसमा नियममा आउँदैन भने बन्द गर्नु छ भट्टाभट भन्छु। पब्लिकलाई डुबाएको छ, कुदेको छ, हिँडेको छ है, 14 अर्ब पैसा उठाएको छ है, अनि उसको जायजथा सबै हिसाब गर्दा 6 अर्बको मात्रै अरे, अनि बाँकीको पैसा कहाँ लग्यो त भनेर सोद्धाखेरि अब छ छ यस्तो छ उस्तो छ भन्छ, अनि खुलेआम फेरि हिँडिरहेको छ पैसा। आउँदा दिनहरूमा एकदम कडाइ गर्नुपर्छ भन्छु म। अर्को कुरा शिक्षाको बारेमा पनि यहाँहरूले कुरा गर्नुभयो होइन, शिक्षाको बारेमा पनि अब नीति हाम्रो बडो उ लाग्छ सम्झिँदा हामी आफै पनि कमजोर छौँ जस्तो लाग्छ म चाहिँ शिक्षा सम्बन्धमा चाहिँ। हामी उपस्थित कसैको पनि आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा पढेको छैन। म पनि टु बी अनेस्ट मेरो छोरा कार्मेलमा पढाउँछु, श्रीमतीले विष्णुमा पढाउनुपर्छ। हामी त्यस्तो छौँ नि त होइन। यहाँ कसैले हाम्रो छोराछोरी आफ्नो छोराछोरीलाई केटाकेटीले सामुदायिक विद्यालयमा पढाएको छौँ त छैन। अनि शिक्षा चाहिँ प्राइभेटाइजेसन गर्ने अनि सामुदायिक विद्यालयहरू बन्द के अरे तपाईँको चाहिँ बिग्रियो भनेर हामी नै कराइराखेका छौँ। यहाँ पनि हामीले आत्मसमीक्षा गर्नुपर्छ जस्तो लाग्छ।
यहीँबाटै सुरु गर्नु पऱ्यो मेयर साहब, यहीँबाटै सुरु गर्नु पऱ्यो।
र हजुर त्यो गर्नुपर्छ भन्ने देख्छु होइन। हाम्रो अब कुनै पनि कर्मचारी कुनै पनि जनप्रतिनिधिको छोराछोरी सामुदायिक विद्यालयमा पढेको छ।
अनि हाम्रो ध्यानै त्यता छैन। यी कुराहरू छन् क्या। अनि यो चाहिँ नि कस्तो भने एउटा भन्ने एउटा कुरा रहेछ, गर्ने अर्को कुरा जस्तो लाग्छ है। सक्छौँ भने ल सबैले सामुदायिक उसमा लगेर जाउँ, म त त्यो भन्छु। म पनि मेरो छोरालाई सामुदायिकमा लगेको छु है। अब यो हुन त प्रस्तावमा आएको कुरा छैन, तर पनि हामीले व्यवहारगत हाम्रो छैन चेन्ज गर्ने भने त्यसरी जानुपर्छ भन्छु। हामी चाहिँ त्यो भएको छ। पब्लिक स्कुलकै कुरा गरौँ न, त्यहाँ पनि ठुलो गुनासो आइरहेको रहेछ, त्यहाँ पनि नियमन गर्नुपर्छ। शिक्षा शाखा कहाँ छ? हाम्रो विकास भाटी हाम्रो चाहिँ नि सदस्यज्यूलाई मैले अनुगमन गर्नु है भनेर पनि भनिरहेको छु। उहाँ घरिघरि विभिन्न कुराहरू एकदम चासो पनि लिनुहुँदो रहेछ। उहाँलाई चाहिँ नि हामी त्यो उसमा पनि छौँ, कहिले कहिले घुम्छौँ पनि। त्यहाँ पनि धनीको छोराछोरी पढ्ने र गरिबको छोराछोरी पढ्ने दुई खालको क्लास हुन्छ अरे भन्ने सुन्छु। सामुदायिक विद्यालयमै निजी शिक्षा सुरु भइसकेको रहेछ। यी कुराहरूलाई पनि हामीले पनि चिर्नु जरुरी छ। यो साल चाहिँ त्यो पनि तुरुन्त होइन, यो आर्थिक वर्ष हटाउनुपर्छ त्यो भन्छु। र यस्ता कुराहरू थुप्रै छन्, यहाँहरूले छलफलको क्रम जारी छ।
मैले राखेँ, मैले सम्बोधन गरिनँ, विषयमा प्रवेश गरेँ। पहिले सुरु तपाईँको मैले अस्ति वडामा धरान उपमहानगरपालिकाबाट तपाईँहरूका पाँचवटा के के छ समस्याहरू तपाईँहरूले इमेल गरेर पठाउनु होला भनेर चाहिँ कुरो आइसकेपछि सायद त्यो कता छ के छ त्यो पनि म यहाँ जानकारी गराउँछु। जस्तो मेरो विषय नम्बर वार्डको आफ्नो समस्या त छँदैछ, त्यही पनि आफ्नो वार्डको पनि चाहिँ समस्यालाई पनि हाम्रो आफ्नो दायित्व भएको हुँदाखेरि त्यो विषयमा म यहाँ कुरो राख्न चाहन्छु। जस्तो हाम्रो तपाईँको चाहिँ अब धरानको चाहिँ अलिकति यो हाइवेको कुरोहरू, धरानलाई अलिकति विकासको मोडलमा लानुपर्ने कुरोहरू र अलिकति चाहिँ त्यसलाई एउटा सिस्टममा परिमार्जन गरेर लानुपर्ने अवस्था कुरोहरूलाई चाहिँ हेरेर जाँदाखेरि चाहिँ हाम्रो जुन एउटा समिति बनेको छ त्यो समिति मार्फतबाट चाहिँ एउटा चाहिँ यसपालि चाहिँ यो सिंहदेवीको चाहिँ त्यो डाक्टर तपनको एरिया सिंहदेवी चोकको चाहिँ बाटो साँघुरो भएको हुँदाखेरि चाहिँ त्यो ठाउँलाई पनि चाहिँ हामीले 30 फिटको चाहिँ एउटा चाहिँ बाटो निर्माण गरेर जानुपर्ने किसिमको हाम्रो आम वडावासीहरूसँग कुरो भएको छ।
सुन्दैन। तिमी त्यहाँनिर गइदेऊ अनि आऊ त्यहाँ। तिनकुनेमा आइसक्यो अरे कि त्यो मान्छे। यो प्रिन्सले फोन गरेको थियो, 10 मिनटमा पठाइदिउँला भन्दै थियो। त्यो दौरा सौरा पढिसकेपछि अनि तिमी हिँड्नु, मलाई फोन गर्नु, अनि म आएर सही गरिदिन्छु भन्दैथ्यो।
त्यसमा तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, किनभने तपाईँको चाहिँ सम्पूर्ण कुरोहरू हेर्दै जाँदाखेरि एउटा चाहिँ वान वे एउटा साइडबाट जानुपर्ने अवस्थाहरू आएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ भोलिको दिनमा चाहिँ त्यो गाडी घोडाहरूलाई चाहिँ व्यवस्थापन गर्नुको निम्ति त्यो एउटा आवश्यक म देख्छु र त्यो पनि मैले यहाँ चाहिँ पाँचवटा बुँदामा हालेको छु। र अर्को तपाईँको नाइट भिजन एउटा चाहिँ वडा नम्बर 2 मा चाहिँ सहर भएको कारणले गर्दाखेरि जङ्गलमा भन्दा पनि तपाईँको सहरमा चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ त्यो अदृश्य चाहिँ तपाईँ चाहिँ अपारदर्शी किसिमको चाहिँ तपाईँको घटनाहरू घटिरहेको हुन्छ, सानो सानो घटनाहरू। त्यसले गर्दाखेरि हाम्रो यसपालि अब वडाको बजेटहरू चाहिँ घटेको कुरोहरू छन्, विभिन्न किसिमको अब माथिबाटै त्यस्तो किसिमको भए तापनि तपाईँको चाहिँ हामीले 2 नम्बर वार्डमा चाहिँ अथवा हामीले 20 नम्बर वार्डमा कता कता लगाउनु पर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। 2 नम्बर वार्डमा पनि चाहिँ अझ केही थप गरेर चाहिँ हामीले त्यहाँ चाहिँ अलिकति सिसी क्यामेरा अपराध नियन्त्रण गर्नुको निम्ति र आम जनताहरूलाई सुविधा दिनुको निम्ति चाहिँ दोस्रो एउटा चाहिँ हतियार भनेको चाहिँ सिसी क्यामेरा भएको हुँदाखेरि त्यसप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यस्तै गरेर तपाईँको 3 नम्बर तपाईँको चाहिँ हाम्रो 2 नम्बर वार्डमा चाहिँ हाम्रो सुरज हाम्रो इन्जिनियरज्यूलाई थाहा छ, यो धेरै वर्ष अगाडिको कथा हो। त्यो हनुमान मन्दिरको चाहिँ भित्री भागबाट चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो त्यो त्रिभुवन पथमा चाहिँ एकदमै राम्रो बाटो बनिएको छ। त्यसको दीर्घकालीन हिसाबले त्यो बनाएको छ, सिस्टमेटिक हिसाबले बनाएको छ। तर त्यो चिजलाई चाहिँ अलिकति चाहिँ लामो चाहिँ तपाईँको चाहिँ आयुसम्म पुर्याउनुको निम्ति चाहिँ त्यो हनुमान मन्दिरको चाहिँ भित्रपट्टिबाट चाहिँ तपाईँको चाहिँ त्यो 3 र 2 को एउटा बोर्डरभित्र पर्छ, त्यसमा पनि चाहिँ योभन्दा अगाडि पनि यसको इस्टिमेटहरू गरेको थियो, त्यो कहाँसम्म पुग्यो के पुग्यो त्यो 3 नम्बर वार्डको चाहिँ तपाईँको ढुङ्गादेखि लिएर ठुल्ठुलो चिजै बगेर आउँछ। त्यसलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको 2 नम्बर वार्डमा चाहिँ तपाईँको चाहिँ वडा स्थित त्रिभुवन पथमा रहेको हनुमान मन्दिर छेउ उत्तर बाटो चाहिँ धरान वडा नम्बर 3 मा मेरीगोल्ड स्कुल निस्कने बाटोको छेउमा चाहिँ ड्रेन स्ल्याब र पक्की बाटो निर्माण गर्नुपर्ने अवस्था छ। त्यहाँ त तपाईँको मान्छे पनि त्यो खोला बग्दाखेरि मान्छे बगाउने स्थिति र त्यसले चाहिँ हाम्रो चाहिँ त्यहाँको बाटोलाई चाहिँ ठुलो क्षति पुर्याउने भएको हुँदाखेरि त्यो पनि यहाँ मैले प्रस्तावमा राखेको छु। र अर्को कुरो चाहिँ तपाईँको सिंहदेवी मन्दिर तपाईँको चाहिँ धेरै वर्षदेखि त्यहाँ बनिएको छ। त्यो सिंहदेवी मन्दिरको चाहिँ वरिपरिको आम जनताहरूले र वडा नम्बर 2 को चाहिँ मार्फतमा रहेको कारणले गर्दाखेरि तपाईँको चाहिँ सिंहदेवी मन्दिरमा पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ एउटा टोयलेट र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्नान गर्ने ठाउँ चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ पूजापाठ गर्न आउने मान्छेहरूलाई त्यहाँ शौचालयको चाहिँ एकदमै समस्याहरू त्यहाँ भएको कारणले गर्दाखेरि यो पनि मैले बुँदा नम्बर 4 मा राखेको छु। यसलाई चाहिँ तपाईँको चाहिँ जरुरत छ। र त्यस्तै गरेर त समस्या चाहिँ त्यो भानुचोकलाई चाहिँ अलिकति सौन्दर्यकरण गर्ने निम्ति चाहिँ त्यहाँ चाहिँ रेलिङहरू धेरै भत्केको छ। त्यो मान्छेहरू जता पाए त्यताबाट हिँडिरहेछ, जता पाए त्यताबाट चाहिँ हिँड्ने कार्यहरू भएको कारणले गर्दाखेरि त्यो रेलिङ पनि चाहिँ तपाईँहरूको अगाडि त्यो भनौँ न घन्टाघर अगाडि नै तपाईँ हेर्नुहोस्, त्यहाँ रेलिङहरू हेर्नुहोस्, सबै भत्केको छ, टुटेको छ, फुटेको छ। त्यो तपाईँको चाहिँ चाहिने जो सामान्य चिजहरूले चाहिँ तपाईँको चाहिँ लिएर जाने कामहरू भएको छ। हिजोको दिनमा तपाईँहरूको चाहिँ सामान्य त्यो के भन्छ त्यो त्यसलाई त्यो शब्द त नभनौँ, त्यो फलामहरू चाहिँ टिपी हिँड्ने केटाकेटीहरूले चाहिँ त्यस्तो किसिमको टुक्रा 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 बनाएर चाहिँ आफ्नो गुजारा गर्नुको निम्ति चाहिँ गरेको कारणले गर्दाखेरि त्यस्तो पुरै सौन्दर्यकरणहरू चाहिँ त्यसरी पनि बिग्रिएको छ। यी यस्ता किसिमको कुरोमा थुप्रै समस्या छ, तर कमसेकम सबै राखेर पनि पुरा हुने पनि होइन। तैपनि चाहिँ तपाईँको चाहिँ यो बुँदाहरूलाई चाहिँ हामीले चाहिँ हेरेर चाहिँ काम गर्न सक्यौँ भने त्यो अलिकति त्यो परिस्थिति आउँछ, राम्रो हुन्छ भनेर मैले इमेलबाट पठाएको छु। र अर्को कुरो सहकारी संस्थाको विषयको कुरोहरू गर्दाखेरि सहकारी संस्थाको विषयमा मलाई पनि अलिकति बोल्न मन लाग्यो है। सहकारी संस्था कसरी चलिरहेछ, कुन तरिकाले चलिरहेछ, सहकारी संस्थालाई चाहिँ हामीले चाहिँ साँच्ची नै एउटा चाहिँ धरान उपमहानगरपालिका चाहिँ एउटा गार्जेन्स भएको नाताले गर्दाखेरि यसैभित्रबाट चाहिँ हरेक किसिमको समस्याको समाधान रियलिटी कुरोमा, गलत तरिकाबाट होइन, सत्य र तथ्य कुरोहरूमा चाहिँ तपाईँको चाहिँ उभिएर चाहिँ जानुपर्ने अवस्थाहरू आउँछ। त्यो कुरोहरू चाहिँ अहिले कहाँ चाहिँ ठोकाउँदैछ भन्दाखेरि चाहिँ बराहको विषयमा हामी लागि परिरहेको छौँ। त्यहाँ के छ, सत्य छ कि असत्य छ, हिजोको दिनमा के के किसिमको तरिकाले चाहिँ त्यो बिग्रेर आयो र अहिले आएर चाहिँ फेरि त्यसलाई चाहिँ सबैजना मिलेर चाहिँ सारा चाहिँ पीडितहरूले मिलेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने किसिमको कुरोहरूमा आज पनि चाहिँ तपाईँको चाहिँ शिव लामिछाने चाहिँ काठमाडौँबाट चाहिँ स्पोर्टिस मान्छेहरू ल्याएर चाहिँ त्यहाँ हाम्रो छलफल हुँदैछ। म त्यहाँ जानु पनि पर्नेछ। त्यसले गर्दाखेरि गल्ती भइसकेपछि तपाईँको मान्छे मरिसकेपछि मान्छे फर्किँदैन, तर के त भन्दाखेरि सामान्य कुरोहरू गल्ती भयो भने त्यसलाई सच्याएर लान सकिन्छ, त्यसलाई व्यवहारमा उतार्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले यो विभिन्न किसिमको यो सहकारी संस्थाभित्र तपाईँको धेरै किसिमको गलत प्रवृत्ति पनि छन् भने त्यसलाई सञ्चालन गर्न नसक्दाखेरि यो सञ्चालकभित्रबाट पनि त्यो परिस्थिति आउने भएको हुँदाखेरि तपाईँको बराहलाई पनि त्यसको चोट लागेको छ। र बराहलाई चोट लाग्नु भनेको चाहिँ हाम्रो 14,000 चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ पीडितहरूलाई चाहिँ अप्ठ्यारो परेको छ। र बराहको चाहिँ त्यहाँ नेतृत्वहरूले चाहिँ हामी 4 वर्ष 5 वर्षभित्रमा यसलाई गरेर जान्छौँ भनेको कारणले गर्दा हामी त्यसमा ध्यान गरिरहेछौँ। धरान उपमहानगरपालिकाले पनि त्यसलाई चाहिँ मध्यनजर गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। अब रह्यो शिक्षाको विषयमा त तपाईँको वास्तविक भन्नु पऱ्यो भने शिक्षा एकदमै तपाईँको डाउन छ। म निकेतन स्कुलको तपाईँको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष। हामीले धेरै कुरोहरू राखेका छौँ कि हाम्रो आफ्नो स्कुल समुदायको स्कुलमा चाहिँ तपाईँको एक कक्षादेखि लिएर चाहिँ तपाईँको 8 कक्षासम्म चाहिँ हामीले इङ्ग्लिस मिडियममा हाम्रो चाहिँ निकेतन स्कुलको चाहिँ त्यसलाई चाहिँ मिडियमबाट चलाउनु पर्ने चाहिँ त्यसको जिम्मेवारी छ, दायित्व छ। तपाईँको प्राविधिक धारहरू छ, तपाईँको त्यहाँ विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ चाहिँ एउटा चाहिँ इन्जिनियरहरू, विद्यार्थीहरूलाई प्रोटेक्ट गर्ने चाहिँ एउटा चाहिँ स्थल बनेको छ। त्यसलाई हामीले धेरै खेप नगरपालिकासँग चाहिँ यसले चाहिँ नगरपालिका र स्कुलको बिचको चाहिँ एउटा समन्वय गरेर चाहिँ यसलाई बिजनेसको रूपमा अथवा यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रोडक्ट गर्नुको निम्ति चाहिँ हाम्रो सम्पत्ति त्यहाँ पनि आएको छ है, यसलाई तपाईँहरूको ध्यान आकर्षण पुगोस् भनेर चाहिँ हामीले धेरै खेप भन्दाखेरि त्यो कुरो अलिक नपुग भएको कारणले गर्दाखेरि मैले भन्नुको अर्थ भनेको धरान उपमहानगरपालिकाको शिक्षा शाखाबाट एकदमै पुरै ध्यान दिएर चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सामुदायिक स्कुलहरू पनि चाहिँ कम छैन। र त्यस्तो हिसाब किताबले मेरो श्री शिक्षा निकेतन माध्यमिक विद्यालयलाई पनि चाहिँ धरान उपमहानगरपालिकाबाट चाहिँ ध्यान आकर्षण होस् र त्यहाँ धेरै किसिमको सम्पत्तिहरू छ, त्यसलाई चाहिँ ध्यान पुर्याएको खण्डमा चाहिँ स्कुलको विद्यार्थीहरूको भविष्य उज्जवल छ भन्ने कुरो हामी देखाउन चाहन्छौँ। हामीसँग छ, तर के गर्ने, शिक्षा शाखाबाट चाहिँ आइदिँदैन, आए पनि चाहिँ तपाईँको गफ हुन्छ, कुराकानी हुन्छ, व्यवहारमा उत्रिँदैन। व्यवहारमा उत्रिनुको निम्ति चाहिँ कुन कुन पोइन्टहरूलाई पक्रिँदाखेरि चाहिँ व्यवहारमा उत्रिन्छ, त्यो भनेको शिक्षा हबै हो, शिक्षा आवश्यक छ होइन। शिक्षा बेगर केही पनि हामी गर्न सक्दैनौँ। त्यसले गर्दा पर्यटनको कुराहरू छन्, धेरै कुराहरू छन्। र अस्ति पनि फेरि एउटा कुरो चाहिँ यो शान्तिपथको पनि चाहिँ 30 फिटको बाटोको लागि पनि हजुरलाई हामीले निवेदन पनि दिएको थियौँ। शान्तिपथ र तपाईँको चाहिँ सिंहदेवी पथको चाहिँ 30 फिटको बाटो हामी त्यहाँ बढाएर जानेछौँ। यसपालि त्यो किसिमको भवन चाहिँ बजेटमा चाहिँ यो किन हाल्नुपर्छ भन्दाखेरि एज अ होल धरानको समस्यालाई चाहिँ त्यसले समेट्ने काम गर्ने भएको कारणले गर्दाखेरि त्यसलाई पनि तपाईँहरूलाई म ध्यान दिन चाहन्छु। र अब मैले थुप्रै कुरोहरू छ, अब यसपालिको बजेट पनि चाहिँ बडो समस्याको हिसाब किताबले आइरहेछ। म मेयर साहबलाई, उपमेयरज्यूलाई र यो बजेट निर्धारण गर्ने चाहिँ नेतृत्वहरूलाई र विषय नम्बर वार्डको र कार्यपालिकाको साथीहरूलाई म यो कुरो गर्न चाहन्छु कि व्यक्तिगत रूपमा जित्ने भन्दा पनि चाहिँ सामूहिक रूपमा चाहिँ जित्ने किसिमको चाहिँ तपाईँहरू बजेट तयार गर्नुहोस् होइन। हार्ने भन्दा पनि हामी सबै जितौँ। यहाँ बडो विचित्र भइरहेछ, यहाँ बडो मलाई पनि के कुन तरिकाले बोल्ने, कसरी के बोल्ने, कुन हिसाबले गर्ने, आखिरमा हामी कोहीसँग नराम्रो पनि छैनौँ है, नराम्रो पनि हुनु हुँदैन। यो 80-81 को बजेटलाई चाहिँ मेयर साहबलाई, मेयरज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि यस बजेटलाई चाहिँ सबैलाई चाहिँ न्यायोचित होस् र मेयर साहबलाई पनि होस्, उपमेयर साहबलाई पनि होस् र विषय नम्बर वडाको चाहिँ देखि लिएर कार्यपालिकाले पनि चाहिँ गर्नुपर्ने जुन विषयहरू छ यो सबै कुरो चाहिँ न्यायोचित होस् र कुनै पनि तौर तरिकाले चाहिँ नहोस्, केही न केही कुरोहरू चाहिँ समन्वय गरेर जानुहोस्, यही कुरो राख्न चाहन्छु। धन्यवाद।